गरेको छ। जसरी हामीले जहाँ जहाँ गएका छौँ, गएको जाँदाखेरि यसको प्रभावको हिसाबले पनि यसो बाहिर हेर्दाखेरि त घुम्न गएका छन् कि भने जस्तो मात्रै देखिने, तर भित्र हामीले धेरै चिजहरूको अध्ययन गरेका छौँ। यसले अब विशेष गरेर यो प्रतिवेदन त अब अर्को प्रतिवेदन त अर्को सभापति आउनु होला, उहाँहरूले पेस गर्नु होला होइन। यो प्रतिवेदन त अब यो करिब करिब लास्ट प्रतिवेदन पनि हुने भयो मेरो हाम्रो आफ्नो यो समितिको हिसाबले। पछि अब हामी समितिबाट जाम्ला के हुन्छ त्यो अर्को कुरा भयो कि हामीले उ गर्दाखेरि अर्को प्रतिवेदनमा हामीले उहाँले समेट्ने गरेर गर्नुहोला। हामीले जुन अहिले हाम्रा तिन चारवटा हाम्रा कार्यक्षेत्रभित्र रहेका विषयहरूलाई हामीले समान ढङ्गले के त्यसका उपादेयताका हिसाबले अलिकता प्लस माइनस स्वाभाविक हुन्छ होइन, तर पनि फेरि हामीले समान ढङ्गले जसरी लिने गरेका छौँ, यसले सबै तिनटै चारटै विषयहरूलाई हामीले समाज उसमा गएर अनुगमनमा गएर छलफलमा गएर बहस गरेर अहिलेको वस्तुगत स्थितिसँग पनि हामीले मेल खाने विषयहरू क्या जुन जुन राष्ट्रिय महत्त्वका विषयहरू आउँछन्, राष्ट्रिय सङ्कटहरू आउँछन्, ती समाधान गर्नका लागि प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू समेतलाई सहभागी गराउने गरेका छ हाम्रो समितिमा होइन। जस्तै जाजरकोट भूकम्प गयो, तत्कालीन प्रधानमन्त्रीलाई ल्याएर जवाब दिने र आश्वासन दिने काम गऱ्यौँ। अहिलेका घटनाहरू भयो यो तमाम खालका यिनी राजनीतिक घटना भनौँ होइन, जसरी भाद्र 23 यता पनि घटना भयो, त्यति बेला पनि हामीले सायद सरल ढङ्गले होइन सरकारका मन्त्रीहरूलाई लिएर उहाँहरूलाई जवाबदेही बनाउने छलफल गराउने गऱ्यौँ र अन्य कामहरू पनि हामीले सन्तुलित ढङ्गले होइन अलिकता छलफलहरू समितिको उपादेयता आवश्यकताहरूलाई सम्बोधन गर्ने गरिकन छलफल गरिराखेको स्थिति छ। यसलाई भोलिका हिसाबले पनि यो सम्पत्तिको रूपमा जान्छ। आज पनि हामीले त्यस्तो एकदम खुम्चनु पर्ने काम हामीले गर्न सकेनौँ कि भन्ने जस्तो छैन। यसो हेर्दाखेरि सबै क्रियाशील रहेको स्थिति हामीले यस्तो अनुभव र अनुभूति गऱ्यौँ कि कुनै पनि यो भनौँ उपस्थित नभएर बैठक स्थगित हुनुपर्ने स्थिति आएन होइन, छलफलमा विषयवस्तु नमिलेर होइन अलिकता मनमेटाव हुने स्थिति आएन र समितिमा हामी सबै एउटै परिवारको सदस्यका हिसाबले भएर नै समिति चलायौँ। यसको पनि एउटा यो पनि एउटा भनौँ राजनीतिक संस्कारभित्र पर्ने विषय हो। यसप्रति जो मान्यज्यूहरूले कर्मचारी साथीहरू पनि जो हुनुहुन्छ एकदम हाँस्दै खेल्दै छलफल गर्दै होइन कामहरू गर्नुभएको छ। मान्यज्यूहरूले जुन जुन भूमिका निर्वाह गर्नुभएको छ म धेरै खुसी छु, असाध्यै खुसी छु। म हृदयदेखि म के भन्न चाहन्छु भने सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एकदम यो म ऋणी छु तपाईँहरूबाट। कहिलेकाहीँ मेरा स्वभावले शैलीले होइन आफ्नो उसले कहिलेकाहीँ भन्दाखेरिका परेका विषयहरू नियतमा चरित्रमा उसमा भनौँ अब उनको उद्देश्यमा केही पनि राखिँदैन, स्वभावगत रूपले भएका कुराहरूलाई पनि मैले सहज ढङ्गले अनुभूति गरेको छु। मान्यज्यूहरूलाई काहीँ अप्ठ्यारो परिगयो कि भनेर भन्ने हिसाबले छिट्टै फर्कने फेरि छिट्टै त्यसलाई सौल्याउने गरिरहेको स्थिति छ। सचिवालयले पनि खोज खबर गरेर सरल ढङ्गले जसरी जे जे गर्छ आफू एकदम खटेर उ गरेर जसरी भूमिका निर्वाह गरेको छ, मलाई धेरै खुसी लागेको छ। यसकारणले यो प्रतिवेदन बनाउनका लागि हामीले जो मेहनत गरेका छौँ केही थपघट गर्नुपर्ने रहेछ आजै पनि भन्यौँ भने त्यसलाई सुधार्न सकिन्छ, थप गर्न सकिन्छ। अब धेरै थप्दाखेरि कहिलेकाहीँ भनौँ राम्रो बनाउँदाखेरि उठबुन्ने खतरा पनि हुने, त्यसकारण यसैलाई होइन जति सक्यो यसैभित्र केन्द्रित गरेर उ गरेर गरौँ।
मेरो एउटा मात्र मैले यो हेर्दाखेरि हामीले अस्ति छलफल गर्दाखेरि मन्त्रालयहरूलाई लेखेको चिठीहरू मैले त्यो एउटा एउटा दुईटा नमुनाको रूपमा राखिदिनु पाए हुन्थ्यो, मैले भेटाइनँ कि कति नम्बर पेजमा छ त्यो। यसरी हामीले वर्किङ स्टाइल कस्तो हुन्छ समितिको भन्दाखेरि हामीले यसरी चिठी लेख्दा रहेछौँ र यसरी चाहिँ जवाब आउँदो रहेछ भनेर एउटा ग्लोसरीमै भए पनि राख्ने गरी राख्न पाए हुन्थ्यो भन्ने थियो। अब फोटाहरू त हुने कुरा नै भइहाल्यो। र यो जो अगाडि फर्स्ट पेजमा जो मन्तव्य छ यसमा चाहिँ हामीले यो विभिन्न निकायका पदाधिकारी भनेर लेखेका छौँ। अब यो निकायमा संवैधानिक निकायहरूको पनि उल्लेख हो, त्यो निकाय भन्दाखेरि संवैधानिक निकायहरू पनि स्वतः आउने हो। कतिपय हामी निर्वाचन आयोगसँग हामीले छलफल गरेका थियौँ, संवैधानिक कन्स्टिट्युसन निकायहरूलाई अलिकति सम्बोधन छुट्टै गरिदिने कि अथवा त्यो के हो, एउटा मेरो जिज्ञासा त्यो रहेको छ। र एउटा राम्रो कुरा यहाँ हामीले सुझावमा समस्यामा के देखाएका छौँ भने पेज नम्बर 57 को कमा तथ्याङ्क अध्ययन तथा अनुसन्धानमा आधारित समस्या पहिचान र समाधानका लागि नीति निर्माण गर्ने कार्य कमजोर रहेको छ। यसलाई अलिकति हाइलाइट गरेर लेखिदिनु पर्यो। जस्तो यो कहाँ पनि देखिन्छ भने हामी हाम्रो समितिको तर्फबाट अनुगमन गर्न गयौँ लुम्बिनी इन्टरनेसनल एयरपोर्ट। इन्टरनेसनल एयरपोर्ट बनेको छ तर त्यो उडान भर्न सकेको छैन, किनकि पारीको भूगोलमा पारीको आकाश, भूगोल होइन, पारीको आकाश चाहिँ त्यहाँ आउँछ भनेर। त डिटेल रिसर्च नभएर विकासको नाममा विकास गरिदियो, तर डिटेल रिसर्च नभएको कारणले भएको विकासको प्रयोग नभइरहेको यो ज्वलन्त उदाहरण छ। त्यसलाई अलिकति यसलाई चाहिँ हाइलाइट गरेर हामीले लेख्यौँ भने रिसर्च गरेर एकजना मन्त्रीलाई भने अरे, विज्ञहरूलाई बोलाएर एकजना मन्त्रीले, अनि यो सब गर्न कति लाग्छ भन्दा रिसर्च गर्ने 2 वर्ष लाग्दाखेरि यहाँ विकास आजै चाहिएको छ, तपाईँलाई 2 वर्ष कसले दिन्छ भनेपछि अनि त्यो 2 वर्ष नकुर्दा त फेरि इन्टरनेसनल लुम्बिनी एयरपोर्ट बन्ने रहेछ भन्ने पनि त बुझ्यो। यो त उदाहरण हामीलाई पनि भयो। त्यसैले यो रिसर्च कति इम्पोर्टेन्ट हुन्छ विकासका लागि भन्ने कुरा पनि हाम्रो समितिले अलिकति फोकस गरेर दिइरहेको छ। यसलाई अलिकति त्यसरी लेखौँ भन्ने भयो। अर्को कुरा यहाँ लेखिएको छ होला पनि, सचिवज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। जस्तो हामीले लोकल लेभलमा कानुन निर्माणको अवस्था के छ भन्ने पनि चेक गरेका छौँ। फर इक्जाम्पल जस्तो हामी अस्ति अरुणमा गयौँ, अरुणमा जाँदाखेरि त्यहाँ जो हामीलाई भन्यो, त्यहाँ भन्दाखेरि एउटा कुरा के हामीले थाहा पायौँ भने उहाँहरूले विपद व्यवस्थापन सम्बन्धी कानुन बनाउनु भएको छ, जबकि प्राय पालिकाहरूले विपद व्यवस्थापन सम्बन्धी कानुन पनि बनाएको छैन, मार्किङ पनि गरेको छैन। त्यसरी हाम्रो समितिले के पनि काम गरिरहेको छ भने लोकल लेभलले बनाइसक्नुपर्ने कानुनहरू बनाएको छ कि छैन भनेर हामीले अनुगमन पनि गरेका छौँ। त्यो काहीँ न काहीँ हामीले मेन्सन गर्नुपर्छ एकाध लाइनमा भन्ने मेरो सुझाव रहेको छ। किनकि त्यसले गर्दाखेरि यो एउटा त त्यो हाम्रो नजानिदो तरिकाले हाम्रो आफ्नो समितिको रिसर्च पनि त भयो। त्यो विपद व्यवस्थापनको कानुन जो पालिकाले बनाउनु पर्ने हुन्छ त्यो नबनाउँदाखेरि बजेट फ्लो हुँदैन, बजेट फ्लो नहुँदाखेरि चाहिँ अब त्यो समस्या आउँछ भन्ने कुरा पनि हामीले पत्ता लगाएका छौँ। यस्ता कानुन निर्माण सम्बन्धी काम पनि हाम्रो समितिले गरेको छ, त्यो पहिल्याएको छ भन्ने कुरा पनि काहीँ न काहीँ यसो इन्क्लुड होस्। बाँकी अब यो राम्रो छ, यसमा मेरो धेरै भन्नु केही छैन। एउटा त्यो चिठीको कुरा हो, फोटाहरू आइहाल्छन्।
अब फेरि धेरै त यो छ अरे भन्ने आउँछ क्या, मै हेरे भन्ने मान्छे जनरल भेटिँदैन। बरु अब मान्छेले भने जस्तो कोही त्यहाँ जाँदाखेरि बरु बेलायत कोही पुगेको बेला छ भने त्यहाँ हेरेर आउने अवसर भयो भने बरु उता अब हामी कोही त्यहाँ पुग्यौँ बेलायत भने चाहिँ त्यो सोधीखोजी गर्ने र हेर्ने खोज्ने गर्दाखेरि बरु सहज हुन्छ होला। अहिले चाहिँ नै त्यो रिपोर्टमा हाल्ने भन्ने कुरा त्यति राम्रो हुँदैन, कुटनीति विषय हुनाले। हामीले आगामी दिनमा परराष्ट्र मन्त्रालयलाई त्यो विषयमा बोलाएर यस्तो छ भन्ने छलफल गर्नलाई सक्यो। मन्त्रालयको धारणा आएपछि बरु मन्त्रालयले अफिसियली धारणा दियो भने अनि समेट्ने कुरो होला। त्यतिकै हामीले नगरी शून्य छ भन्ने आधारमा मात्रै लेख्नु त त्यति राम्रो हुँदैन, यही लाग्छ मलाई।
आज हामी समितिको छैटौं वार्षिक प्रतिवेदन 2081-82 माथि छलफल गरिरहेका छौँ र यो धेरै पटक हामीले यो प्रतिवेदन लगभग छलफल अध्ययन गरेका छौँ र धेरै कुराहरू समेटिएका छन्। यस प्रतिवेदन तयार गरेकोमा म सचिवालयलाई धन्यवाद पनि भन्न चाहन्छु। र अस्ति दिएको सुझावमा हुन त राख्न मिल्ने नमिल्ने के हो होइन, मैले अब जस्तै कि यो असारसम्मको प्रतिवेदन भए पनि हामीले त अहिले माघ 9 गते बल्ल त्यहाँ 9 गते भनेर लेखेका छौँ। अब 9 गते हुन्छ अथवा 13 गते हुन्छ होइन पेस गर्ने कुरो। त्यो अलिकति त्यति बेलाको प्रतिवेदन त्यति बेलासम्मका कुरो हामीले प्रतिवेदनमा उल्लेख गरे पनि हामीले अहिले चाहिँ यो जुन ग्यालरी बैठकको बारेमा त्यो ब्राकेटमा अथवा कहीँ यसो झल्किने गरी यहाँ चाहिँ अहिले काम सुचारू भइरहेछ भनेर राख्न पाए उपयुक्त हुन्थ्यो कि भनेर मैले अस्ति पनि भनेको थिएँ। आज पनि समेटे जस्तो मैले भेटिनँ कि अथवा कता पर्यो होइन। त्यो के हुन्छ भने अलिकति अदालतले रोकिदिरहेको रहेछ भन्ने कुरो नभएर अब हाल आएर उ भएको भन्ने कुरो यसो राख्दा त्यसले अलि उत्साह नै जगाउँछ, काम भइरहेछ भन्ने कुरो गर्दा उत्साह जगाउँछ भन्ने मलाई लागेको छ। र अब यो अघि मान्यज्यूले भनिसक्नु भएको छ, सङ्कल्प ध्यानाकर्षण र सङ्कल्प बनाएर रहेछ, त्यसमा जरुरी सार्वजनिक महत्त्वको कुरा पनि थप्न पाए राम्रो हुन्थ्यो कि विभिन्न विषयमा विभिन्न मान्यज्यूहरूले राख्नु भएको छ। त्यसो भएर समग्रमा अब मसिनरी अहिले थपेका कुराहरू खासै हेर्न पाइएको छैन। अस्ति नै पनि अब त्यस्तै त्यस्तै भयो। जे होस्, सचिव हामीले गरेका कामहरूका बारेमा अब सचिवालय पनि सँगसँगै हुने भएको र प्रतिवेदन सचिवालयले लेख्ने भएको भएर नछुटाइकन सबै यो यसमा परेको छ भन्ने म विश्वास गर्न चाहन्छु। र यो प्रतिवेदन मेरो तर्फबाट अब धेरै नलम्ब्याएर केही शुद्धाशुद्धि अझै पनि छन् भने सचिवालयले हेरेर केही थप्दा नबिग्रिने कुराहरूलाई उत्साह जगाउनका निम्ति थपेर यसलाई अझै पूर्ण बनाउन फेरि पनि सचिवालय लाग्नेछ र यसलाई हामी आज पास गर्दा राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
सदनको यो जुन प्रस्तुत गरेको समस्या र सुझावहरूलाई कार्यान्वयनमा कसरी लैजाने, सम्बन्धित निकायहरूले यसलाई कार्यान्वयनमा कसरी लाग्छन्, त्यसको लागि हामीले के गर्न सक्छौँ? पहिलो त यो खालि हामीले प्रतिवेदन दिने अनि प्रतिवेदन प्रस्तुत गरेर यो के अरे कुनै अलमारीमा थन्किरहने यो नहोस्। यसको लागि हामीले कति तदारुकताका साथ यसलाई पुनः यसको लागि सम्बन्धित निकायलाई फेरि कति खटखटाउन सक्छौँ भन्ने मेरो एउटा जिकिर हो। र यो प्रतिवेदन अत्यन्त मेहनतका साथ अत्यन्त सरकारको ढुक्टीबाट खर्च गरेर लाखौँ लाख खर्च भएकोलाई प्रतिवेदन तयार गर्न होइन, यो गरेर यो प्रतिवेदन त्यसै नै थन्कियोस्, त्यसको लागि हामी तदारुकताका साथ लागौँ भन्ने विश्वासले यो प्रतिवेदन मलाई ठिक लागेको छ, राम्ररी प्रस्तुत भएको छ, यसलाई मेरो समर्थन छ। धन्यवाद।